हेलो, नमस्ते lovely peoples, welcome back to my channel। फेरि पनि म नयाँ रियाक्सन भिडियो साथमा उपस्थित भइसकेको छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र माया देखाइदिनु। आजको रियाक्सन भिडियो रहेको छ स्याडो झोला महासर्प अरे, के यो पनि डिस जस्तो छ है। त्यसैले ढिला नगरिकन भिडियोतर्फ लागौँ। अरू कुरा केही बोल्दिनँ म, अहिले भिडियोमा बोल्नेछु। या दामी छ तपाईँ। 10 मिनटमा लेखेको अरे। 10 मिनटको गीतले हेरौँ त कतिको धमाका हान्छ। के हो झोला के छ साउन्ड चाहिँ? ल के हो यो? झोला डिस जस्तो छ यो। छ्याचिर ऱ्याप अरे। कालो भए पनि दाइको लामो छ अरे दामी यसलाई। ल पाडो अहिले सानो छ अरे, यो हाँस उठ्यो दामी। यो दामी के अरे डिस भन्दा पनि यो चाहिँ रोस्ट रहेछ है। कस्तो भएर हाँस उठ्दो क्या। राम पा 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 पा। यस्तो हाँस। ल प्लास्टिकको झोला पनि ब्यान्ड भयो अरे, अब इन्डस्ट्रीको झोला पनि ब्यान्ड हुन्छ अरे। ठिक छ। ल झोलालाई चाहिँ अब इन्डस्ट्रीको स्नेक अरे क्या, अब कसलाई ढुस्छ यसो कसलाई डस्छ भन्ने थाहा छैन। सबलाई थाहा भइसक्यो त कत्रो स्नेक अरे। ए ल पहिला चाहिँ अब के नवाज अन्सारीले डिस हानेर जेम्सीलाई दसैँ आयो अरे, अब फेरि के अरे नवाजको चाहिँ अब नाम बेचेर चाहिँ उनीहरू पपुलर भयो भन्ने कुरा रहेछ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, को ट्यालेन्टेड हो जेम्सी अनि नवाज अन्सारी र झोलामा को ट्यालेन्टेड हो, को लाग्छ हजुरलाई ट्यालेन्टेड? प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। हेरौँ है त। 10 मिनटमा लेखेको गीत अरे, तर दामी छ। अय्या कस्तो हाँस उठ्दो।
सकियो। 10 मिनटमा लेखेको गीत पनि दामी रहेछ, झोला महासर्प अरे। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोमा पनि माया देखाइदिनु होला। Love you all, thank you so much.